दिव्यसम्बादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी बुढीगण्डकी बहुचर्चित परियोजना हो, बुढीगण्डकी जलविद्युत योजना, यसका बारेमा छलफल गर्नका लागि सिरेनी टारको यो वातावरण मुआब्जा वितरण पुनर्स्थापना पुनर्वास तथा पुनस्थापना इकाइका परियोजना प्रमुख कृष्णबहादुर कार्की, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यो परियोजनाले यतिखेर के गर्दैछ बुढीगण्डकीको परियोजनाले?
अहिले अब यहाँले नामै लिनुभयो, यसको काम चाहिँ वातावरण, मुआब्जा वितरण, पुनर्वास र पुनर्स्थापना, यति चाहिँ काम यसको चाहिँ म्यान्डेटभित्र पर्छ।
पुनर्वास र पुनर्स्थापना।
र हामीले अहिले चाहिँ विगत 73-74देखि हालसम्म मुआब्जा निर्धारण, वितरण लगायतका काममा चाहिँ छौँ। त्यही क्रममा हामी रिङ रोड चक्रपथ सर्वेको लगायतको कामहरू चाहिँ गर्दैछौँ।
यतिखेर चाहिँ यो मुआब्जा वितरणको काम भइरहेछ, कति कहाँनिर पुग्यो, नागरिकहरूले अलिकति गुनासो पनि गरिरहेका थिए।
अहिले हामीले मुआब्जा वितरण चाहिँ गोर्खातर्फ 23,613 रोपनी 16 अरब 51 करोड रुपियाँ, धादिङतर्फ 23,827 रोपनी 15 अरब 75 करोड रुपियाँ। टोटलमा हामी चाहिँ 47,440 रोपनी 32 अरब 27 करोड रुपियाँ वितरण गरिसकेका छौँ। यो जग्गाको मात्र मुआब्जा हो र यही क्रममा हामी चाहिँ घर गोठ, फलफुल बोट बिरुवाको चाहिँ तथ्याङ्क लिने, लागत सङ्कलन गर्ने, त्यसको नापजोख गर्ने कामलाई पनि अन्तिम चरणमा पुर्याइसकेका छौँ।
जग्गाको अझै बाँकी छ कि यति नै हो?
जग्गाको मुआब्जा वितरण अलिक केही बाँकी छ। हाम्रो धादिङको खरे साथीहरूले अलि पछि निवेदन चाहिँ दिनुभएको कारणले त्यो चाहिँ अलिकति केही त्यहाँको केही प्रतिशत बाँकी छ। अरू चाहिँ धादिङको आरुघाटतर्फ केही चाहिँ मात्र बाँकी हो, नै भने अब हामी करिब करिब जग्गाको मुआब्जामा अन्तिम चरणमा पुगेको हामी चाहिँ ठानेका छौँ।
किन यो त्यो ढिलाइ भइरहेको?
उहाँहरू पहिला खरेको पहिला चाहिँ उहाँहरूको असन्तुष्टि थियो मुआब्जाको दर रेटप्रति र उहाँले त्यसले गर्दाखेरि उहाँहरूले आषाढको लास्टतिर 20, 22, 25, 22 साउनमा निवेदन दिनुभएको छ। त्यो अहिले हामीले नगदमा पनि काम सकाएर अब त्यो छिटै पैसा हामी तयारीमा हामी जुटिरहेका छौँ।
हामीसँग पैसा चाहिँ छ नि, पुग्ने पुग्दछ।
पैसा छ।
म यो विषयमा तपाईँसँग छलफल गर्नु पूर्व केही त्यहाँका मानिसहरूसँग पनि छलफल गरेका थिएँ। उहाँहरूले चाहिँ यो वर्गीकरणको कुरा, जग्गा वर्गीकरणको कुरामा हाम्रो गुनासो हो भन्नुभएको थियो। घरगोठ मापन गर्ने कुरामा त्यसपछि यो राजकट्टी भयो अलि धेरै भन्ने यो कुरा चाहिँ उहाँहरूको अलि बढी जोड थियो। यसलाई कसरी समाधान गर्न सकिन्छ?
जग्गाको वर्गीकरणमा अब मुआब्जा निर्धारण समितिले अब जग्गा मुआब्जा कसरी निर्धारण भन्दा मुआब्जा निर्धारण समिति 75 साउनमा चाहिँ एउटा उपसमिति गठन गरेको थियो। तिनीहरूले विभिन्न जिल्लाको विभिन्न आयोजनाहरूको चाहिँ स्थलगत अवलोकन गरेर अनि यहाँको चाहिँ चलन चल्तीको भाउ, सरकारी भाउ अनि चाहिँ स्थानीय तहले चाहिँ विभिन्न कार्यको लागि सिफारिस गर्दाको चाहिँ दर रेट लगायतका 4-5वटा पिल्लरलाई आधार मानेर चाहिँ गरेका थियो र त्यही आधारमा चाहिँ हामी गरेका छौँ। वर्गीकरण पनि अब त्यसलाई जति सक्दो धेरै व्यावहारिक गराउन अलिक धेरै चाहिँ वर्गीकरण गरियो, त्यसले गर्दा अब सायद कतै चाहिँ चित्त नबुझेको हुनसक्छ। अब त्यो मुआब्जा निर्धारण समितिले अब त्यसलाई टुङ्गाइसक्यो अब
त्यसलाई टुङ्गिसक्यो, अब त्यो प्रक्रियामा गइसक्यो। अब यता यो घर बोट बिरुवा लगायतको यो अहिले सर्वेक्षण भइरहेछ नि, यो चाहिँ कहाँनिर पुग्यो, कहिलेसम्म सकिन्छ?
यो घर गोठ फलफुल बोट बिरुवा अब को चाहिँ हामी अहिले अन्तिम चरणमा पुगिरहेका छौँ नापजोख लगायत त्यसको तथ्याङ्क लिनलाई। अहिले चाहिँ धादिङतर्फ खरे र आरुघाटमा दुईवटा टोली हाम्रो चाहिँ कार्यरत छ। गोर्खातर्फ चाहिँ सकिसक्यो, आज टोली आज चाहिँ फर्किन्छ। गोर्खामा हामीले चाहिँ सक्यौँ, अलिकति वनको बाँकी छ, वनको साथी बिरामी भएको कारणले जानुभएको छैन। अरू भवन लगायतको संरचना र कृषिको चाहिँ त्यहाँ सकिएको अवस्था छ। अब यो हामीले चाहिँ अब यो महिनाभित्र नै धादिङतर्फ पनि यो सकिन्छ। वनको अलिकति टाइम लाग्ला, अरूको चाहिँ सकिन्छ। अब यो भौतिक संरचना, घरगोठ लगायत भौतिक संरचना र फलफुलको चाहिँ सकिन्छ भन्ने हामीले चाहिँ अठोटका साथ काम गरिरहेको छौँ।
यो चाहिँ कसरी यसको पैसा मुआब्जा वितरण चाहिँ कसरी हुन्छ त, यसको चाहिँ कस्तो हो तरिका?
अघि यहाँले अघिल्लो प्रश्नमा चाहिँ एउटा राख्नुभएको थियो। यो चाहिँ राजकट्टीको यो घरगोठ लगायतको भौतिक संरचनाको राजकट्टीको व्यवस्था चाहिँ प्रचलित त्यो ऐन नियममा चाहिँ त्यस्तो छ। तर अब त्यसलाई चाहिँ हामीले कार्यान्वयनमा जाँदाखेरि स्थानीय जुन चाहिँ डुबानमा पर्ने व्यक्तिहरूको अलिकति चाहिँ धेरै पैसा काटिन सक्ने देखिएको हुँदाखेरि हामी चाहिँ विगत एक वर्षभन्दा पहिलेदेखि नै यो राजकट्टी गर्न हुन्न, राजकट्टी नगरेर चाहिँ उहाँहरूको अहिले चाहिँ त्यस्तो संरचना बनाउन कति पैसा लाग्छ त्यति चाहिँ दिनुपर्छ भन्ने चाहिँ उद्देश्यका साथ हामीले विभिन्न पत्राचार गऱ्यौँ। अनि त्यो हाम्रो यहाँबाट हामीले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय पठायौँ, ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय अर्थ मन्त्रालय पठायौँ र अर्थ मन्त्रालयले अब चाहिँ त्यसमा अलिकति छलफल गरेर टुङ्ग्याउने अथवा अलि कन्भिन्स नभइसकेको अवस्था छ। अब त्यो चाहिँ वास्तवमा राजपट्टि गर्दाखेरि धेरै नै मर्का परे, धेरै कम पैसा हुने चाहिँ हामीले देखिरहेका छौँ।
त्यसले गर्दाखेरि यो नागरिकहरूको गुनासो यसमा चाहिँ अलिक चर्को नै थियो।
ठुलो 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 गुनासो आउँछ, ठुलो। अब होइन यदि राजकट्टी गरेर हामी दिने भने त अब भोलि 10 लाखको पनि धेरै कम पैसा 2-2.5 लाखमा हुने अवस्था हुनसक्छ। त्यसले गर्दा अब उहाँहरूलाई त भोलि त घर त अर्को बनाउनु पर्छ होइन। त्यसले गर्दा अहिले जस्तो छ हाम्रो मान्यता, अब आयोजनाको मान्यता के भन्दा अहिले उहाँको जस्तो संरचना छ त्यस्तै संरचना बन्ने पैसा चाहिँ दिनुपर्छ भन्ने हामी चाहिँ त्यो बुझाइका साथमा अगाडि।
यो अर्को एउटा समस्याको रूपमा आयो कि आएन हजुरकोमा गुनासो यहाँसम्म, जस्तो भूकम्पले घर लड्यो, यो त भूकम्पको एउटा क्षेत्रभित्र पनि पर्यो, 72 वैशाख 12 को भूकम्पले घरहरू लड्यो, सरकारबाट त्यतिखेर राहत पनि लिन पाएनन्, घर त लड्यो नै। अहिले तपाईँको सर्वेक्षण गर्न जानेले त्यो घर देख्दैन, त्यस्तोको घर चाहिँ हामीले कसरी समाधान गर्ने भयो त्यस्तोलाई?
यो वास्तवमा यो चाहिँ दुवै जिल्लातर्फ यो समस्या चाहिँ देखिएको छ। अब हामीले अहिले चाहिँ त्यसलाई के गरेका छौँ भन्दाखेरि तथ्याङ्क लिन जाने साथीहरूलाई मैले चाहिँ के भनेको छु, त्यो हाम्रो स्थानीय तहलाई पनि भने अब पहिला कस्तो संरचना थियो त्यो स्थानीय तहले सिफारिस गरिदिने र त्यसलाई चाहिँ अब के गर्ने, अब यसलाई चाहिँ वास्तवमा चाहिँ त्यो एउटा प्राकृतिक चाहिँ उसले गर्दाखेरि विपदले गर्दाखेरि चाहिँ त्यो भएको हो।
ए विपद।
त्यसलाई अब कसरी गर्ने भने हामी पहिला चाहिँ मुआब्जा निर्धारण समितिमा छलफल गर्छौँ, त्यसपछि अब नीतिगत निर्णयको लागि म माथि नै पठाउनु पर्छ होला।
अब यो पुनर्स्थापनाको कुरो अघि अलिकति चर्चा चल्यो, यसको योजना चाहिँ कस्तो हो हाम्रो आयोजनाको?
अब यो आयोजनाको डिपिआर र इआइए जुन चाहिँ प्रमुख डकुमेन्टहरू छन् त्यो डकुमेन्ट चाहिँ तयार हुने क्रममा अब यहाँ जसको घर डुब्छ ती चाहिँ बासिन्दाहरूलाई त्यसको माथि चाहिँ अब पुनर्वास व्यवस्थापना गराउने भनेर अब गोर्खा र धादिङतर्फ चाहिँ 44वटा ठाउँहरू तोकेको अवस्था चाहिँ छ। र त्यो पुनर्वास पुनर्स्थापना गराउने प्रयोजनको लागि अब चाहिँ अब जग्गा अधिग्रहण लगायत अब त्यसको चाहिँ अब अरू प्लानिङ पनि गर्नुपर्ने हुन्छ। त्यसलाई पनि हामीले चाहिँ अब कहाँ कसरी चाहिँ उ गर्ने त, कसलाई कति दिने भनेर चाहिँ अब इआइएले त एउटा कुरा भनेको छ, एक रोपनी जग्गा दिने भनेर, त्यही अनुसार अब दिने अथवा त्यसलाई चाहिँ अरू परिमार्जन गर्ने भन्ने सन्दर्भमा त्यो पनि हामीले मन्त्रालय मार्फतै अब त्यसलाई चाहिँ अर्थसँग छलफल भइरहेको अवस्था छ र त्यो पनि अब चाहिँ नीतिगत रूपमा टुङ्गिएपछि नै हुन्छ। र यहाँ अहिले चाहिँ के छ भन्दा यो धादिङतर्फ इआईमा जति ठाउँहरू उल्लेख भएका थिए ती ठाउँमा अहिले धेरैजसो ठाउँमा त्यहाँको स्थानीय व्यक्तिहरूले अब यो ठाउँ हुँदैन, हामीलाई चाहिँ यो ठाउँको ठाउँमा सट्टा यो ठाउँ हुनुपर्छ भनेर उहाँहरूले त्यो दिनुभएको छ। त्यसलाई पनि हामीले निर्णय हुनको लागि त्यो प्राविधिक रूपमा त्यो उपयुक्त छ कि छैन, अब यो भूकम्पको लगायत अरू प्राविधिक बाढी पहिरो होइन त्यो त्यसको अध्ययन गरेर त्यो टुङ्ग्याउनको लागि पनि हामीले चाहिँ मन्त्रालयलाई अनुरोध गरेका छौँ।
त्यस्तो ठाउँहरू कति छ?
त्यो ठाउँ यता धादिङतिर धेरै ठाउँहरू चाहिँ संशोधित रूपमा माग गर्नुभएको छ। पहिला इआईले उल्लेख गरेको बाहेक अन्यत्र ठाउँ।
त्यसले गर्दाखेरि हामीलाई त्यो व्यवस्थापन गर्न समस्या हुन्छ कि?
अब होइन, त्यसलाई अब प्राविधिक विश्लेषण गरेर चाहिँ उ गर्दाखेरि त सरकारलाई त त्यस्तो केही फरक पर्दैन। आखिर हामीले अब कुनै न कुनै ठाउँ त गर्ने गर्दाखेरि कस्ट लाग्ने नै हो। त्यस्तो ठाउँमा जनता धेरै खुसी ठाउँमा जाँदाखेरि त केही भएन। मुख्य कुरो प्राविधिक रूपमा त्यो ठाउँ उपयुक्त हुनु पर्यो।
यो पुनर्स्थापनाको कुरा आउँदा चाहिँ यो अघि नै भन्ने जस्तो उनीहरूलाई मुआब्जा जति दियौँ, मुआब्जामा अलिकति एउटा समस्या जस्तो पनि थियो, थोरै आफ्नो जग्गा एक रोपनी थियो, अर्को एक रोपनीमा पनि खेती गरिरहेको थियो, त्यस्तोको लागि केही व्यवस्था गरेर पुनर्वासको बेलामा कुनै सपोर्ट गर्ने भयौँ कि वा चाहिँ सुकुम्बासीहरू थिए उनीहरूका लागि कस्तो खालको व्यवस्था गर्ने भयौँ, त्यसलाई कस्तो खालको क्याटेगोरी गर्ने गरिएको छ?
यहाँले बडो सान्दर्भिक कुरा उठाउनु भयो। एउटा चाहिँ नेपाल सरकार मन्त्री परिषदले 2074 साल जेठ 4 गते एउटा निर्णय चाहिँ गरेछ यस सन्दर्भमा। त्यसमा के छ भने जो चाहिँ अब सुकुम्बासी हो, जसको चाहिँ नेपाल अधिराज्यभित्र अन्य जग्गा जमिन केही छैन उसको नाममा, त्यस्तालाई चाहिँ अब मुआब्जा निर्धारण समितिले त्यसको मूल्याङ्कन गरेर उपयुक्त चाहिँ निर्णय गर्ने भन्ने एउटा छ।
छैन। हो।
अर्को यहाँले उठाउनु भयो जस्तो जसले चाहिँ अब आफ्नो साबिकमा 1-2 रोपनी जग्गा छ, अलि अरू 1-1.5 रोपनी चाहिँ अब सरकारी जग्गा घुसाएर चाहिँ गरेको छ, त्यस्ताको पनि आर्थिक हैसियत हेरेर ऊ साँच्चै चाहिँ 1-1.5 रोपनी जग्गामा चाहिँ डिपेन्ड भइरहेको थियो, उसको अन्यत्र केही छैन भनिबा त्यस्तोलाई पनि मुआब्जा निर्धारण समितिले अब चाहिँ अब मापदण्ड बनाएर चाहिँ उ गर्ने भन्ने कुराहरू चाहिँ परेको छ।
छैन कि
अब त्यसमा हामी अहिले एक चरण छलफल गरिसकेका छौँ। पहिलो चरणमा त हामी यो जग्गा धनीहरू नै जसको चाहिँ जग्गा छ तिनीहरूको नै सकौँ भन्नेलाई लागिरहेको, अब हामी त्यसलाई छलफललाई अगाडि बढाइरहेको छौँ।
भन्ने त्यसको बारेमा छलफल टुङ्गिसकेको छैन।
टुङ्गिया छैन, अहिले भर्खर प्रारम्भिक छलफलमा छ।
सुकुम्बासीहरूकै लागि चाहिँ त विशेष व्यवस्था होला नि त्यो थप जग्गाभन्दा।
अब सुकुम्बासीको लागि चाहिँ अब उहाँले जस्तो घर बनाउनु भएको छ आखिर सुकुम त्यहाँ त केही त उहाँको संरचना छ, त्यो संरचना हामीले नापेका छौँ, त्यो संरचनाको पैसा दिने र उहाँको अन्यत्र उहाँहरूको चाहिँ जग्गा नदेख्दाखेरि एउटा चाहिँ मूल्याङ्कन गरेर जग्गाको पनि व्यवस्थापन गर्ने।
यो एउटा नेपालकै ठुलो र गौरवशाली परियोजनाको रूपमा नि लिइन्छ। यो चाहिँ कत्रो बन्ने हो, दर्शकहरूलाई भनिदिनु न, यो कस्तो खालको ड्याम बन्छ, कसरी बन्छ, अलिकति त्यसको बारेमा।
यो वास्तवमा चाहिँ यो नेपालको लागि मात्र होइन, अब यो विश्वको अब अग्रस्थानमा आउँछ होला। यो धेरै अग्लो बाँध भन्ने हुनाले यो 263 मिटर अग्लो बाँध भन्छ, जो यहाँदेखि 1 किलोमिटर 1.25 किलोमिटर माथि चाहिँ बन्ने हो। र यसको चाहिँ अब उत्पादन क्षमता भनेको 1200 मेगावाट। यो चाहिँ जलाशययुक्त आयोजना हो। यो हिउँदमा चाहिँ एकदम निरन्तर रूपमा चाहिँ प्रोडक्सन गर्ने, बर्खामा चाहिँ उ गर्ने। र यसले अब यो एउटा त 1200 मेगावाट भयो, अर्कोतर्फ यसले यहाँदेखि हजुरको चाहिँ उहाँ आर्खेतसम्म ताल भन्छ, 63 स्क्वायर किलोमिटरको ताल भन्छ, जुन चाहिँ अत्यन्त ठुलो, पोखराको फेवा तालभन्दा करिब 15 गुणा ठुलो ताल भन्छ। त्यसले भोलि चाहिँ यहाँ एउटा ठुलो पर्यटनको चाहिँ ठुलो सम्भावना, पर्यटकीय क्षेत्र बन्ने त्यो चाहिँ एकदम ठुलो सम्भावना छ, त्यो निश्चित छ। किन भन्दा यो नेपालको मध्य भागमा छ र अब यातायातको सुविधा हाइवेदेखि 2 किलोमिटर मात्रै को चाहिँ उत्तरतर्फ रहेको कारणले यहाँ चाहिँ पर्यटनको ठुलो सम्भावना चाहिँ एकदम निश्चित रूपमा छ। त्यसको साथसाथै हामी यहाँ अब यस सँगसँगै त अरू चाहिँ बाई प्रोडक्टहरू, अब हजुरको चाहिँ यहाँ बिजनेसहरू, यहाँ कृषि, यहाँ अब के यहाँ जसले जे गरौँ भन्दा पनि यति बेला आयोजना बनिसकेपछि त मलाई लाग्छ वारिपारिका चाहिँ जनताहरू भनौँ, अझै बाहिरबाट आएर त्यो अवसर लिन सक्ने भयो।
गर्न सकिने हो।
त्यसलाई आफूले अवसरलाई कसरी चाहिँ त्यो टेक ओभर गरेर अगाडि बढ्ने हो, त्यो चाहिँ व्यक्तिमा भर पर्ने कुरा हो। धेरै ठुलो सम्भावना छ नेपालको त, यसलाई भनौँ न एउटा समुद्रै भनौँ नेपालको लागि त त्यो ठुलो हो।
यो त ठुलो समुद्रै हो। अब यदि त्यो बनिसक्दाखेरि चाहिँ तल भएका केही सांस्कृतिक र धार्मिक केही स्थलहरू यो डुब्ने ठाउँमा पर्छन्, त्यस्तोको लागि चाहिँ के गर्ने योजना?
त्यहाँ सबै चाहिँ योजना छ हजुरको। त्यहाँ मलाई लाग्छ मैले सम्झनामा 99 घाट छ, तिनीहरूलाई पुनर्वास गर्ने हो, पुनर्स्थापना गर्ने हो। त्यस्तै चाहिँ अरू मठ मन्दिर आफ्नो धार्मिक आस्था अनुसारका अरू चाहिँ होलान् विभिन्न धर्मावलम्बी अनुसार, त्यो पनि पुनर्स्थापना गर्ने हो।
हो,
त्यो अब हामीले स्कुलको अब अरू चाहिँ सामाजिक संस्थाहरूको पुनर्स्थापना गर्ने, यो सबै चाहिँ प्लानिङ यसमा छ।
यसमा छ। मैले भन्न खोजेको जस्तो हो, एउटा चाहिँ भीमसेन थापाको त्यो एउटा छ नि, त्यहाँ त्यसलाई के गरिन्छ भन्ने जस्तै, त्यो त खोलाको छेउमै छ, तल खोलामा।
त्यो मैले यहाँलाई अघि भनिसकेन, एउटा घाट पनि हामी यहाँ जति घाट छ त्यो गनेर त्यहाँ राखेको छ कि ती सबैलाई पुनर्स्थापना गर्नु, त्यो त झन् ठुलो ऐतिहासिक महत्त्वको कुरा भयो, त्यसलाई त झन् चाहिँ गर्नै पर्छ, त्यो त स्वतः त्यसमा आउने कुरा भयो।
महत्त्वको कुरा। अब यो सँगै अर्को एउटा रिङ रोडको कुरा, यो बुढी गण्डकीको जुन जलाशयको छेउमा आइपुग्छ, त्यो छेउमा एउटा रिङ रोडको यसको सपना पनि थियो, त्यो कस्तो खालको हुने हो?
अहिले हामीले भर्खर रिङ रोड सर्वे चाहिँ हामीले सकेका छौँ। यसको कतिसम्म गोर्खातर्फ 159 किलोमिटर र धादिङतर्फ चाहिँ 132 किलोमिटर गरी 291 किलोमिटर चाहिँ त्यसको लम्बाइ चाहिँ आएको छ। अब यो चाहिँ अहिले चाहिँ हाम्रो ठेक्कादारले अब चाहिँ हामीलाई प्रतिवेदन दिनु बाँकी छ, भर्खर उसले चाहिँ साउनको अन्तिमतिर सकेको हो र यो हामीले अब सर्वे चाहिँ गरिसकेको अवस्था हो र यो प्रोजेक्ट बन्ने अब चाहिँ सँगसँगै यसलाई पनि सायद अब अगाडि बढ्ने अवस्था होला। हामी चाहिँ अब त्यसलाई त्यो रेडी चाहिँ उसको रूपमा राखेका छौँ।
यो कुरा त भइहाल्यो होइन। यो अर्को एउटा अलि अगाडि धेरैजनाले भन्दाखेरि के भन्नुहुन्थ्यो भने 78को अन्त्यसम्ममा यो काम सकिन्छ भन्ने थियो। त्यो भाषण गरेको रेकर्डहरू पनि हामीसँग पनि होला, त्यतिखेर भन्नुभएको थियो। त्यो बेलासम्म हाम्रो भौतिक काम नै सुरु नहुने जस्तो अवस्था देखा पऱ्यो नि। जस्तै यो वर्ष सरकारले स्पेसल बुढी गण्डकी भनेर पनि एकदम बजेट त्यसरी परेको देखिएन।
अब यहाँले चाहिँ भन्न खोज्नुभएको कुरा मोडालिटीको कुरा होला। अब योभन्दा अगाडिका दुई तिनवटा निर्णयहरू चाहिँ यससँग सम्बन्धित थिए होइन। एउटा चाहिँ पहिला 74 सालमै होला चाहिँ एउटा गेजुवालाई दिने भन्ने निर्णय पनि भएको थियो, पछि त्यसबाट सरकार फेरि नदिने भन्ने पनि भयो। र अहिले चालु आर्थिक वर्षको नेपाल सरकारको नीति तथा कार्यक्रममा यो बुढीगण्डकी जलविद्युत आयोजनाको मोडालिटी तय गर्ने भन्ने चाहिँ राखेको छ, रहेको छ। र यो मलाई लाग्छ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा मन्त्रीजीले एक चरण चाहिँ छलफल गरिसक्नु भएको छ र अब यो हामीले अब आशा गरौँ अब छिटै मोडालिटी तय भएर अब आगामी वर्ष यो निर्माणको चरणमा चाहिँ जान्छ भन्ने चाहिँ वातावरण तयार हुन्छ होला, जान्छ होला भन्ने हामीले आशा गर्न सकिन्छ।
यो उसको भौतिक कामको सुरु चाहिँ त्यसपछि मात्रै कहिले हुन्छ भनेर भन्न सकिने भयो।
भौतिक भन्नाले यहाँले यो चाहिँ कन्स्ट्रक्सनको हो, त्यसपछि बल्ल हुन्छ, त्यसपछि यहाँ ठेक्का लाउने काम बल्ल सुरु हुन्छ।
अनि जस्तो निर्माणको कामै सुरु हुन्छ नि, कन्स्ट्रक्सनको काम।
यो त अहिले हामीले के गरिरहेछौँ भन्दा अहिले त ग्राउन्ड क्लियरेन्स मात्रै कि आयोजनालाई यो चाहिँ निर्माण गर्न अब मुआवजा भनेको त एकदम गाह्रो काम हो नि नेपालमा, यहाँलाई थाहा भएकै छ, धेरै जसो ठाउँमा मुआवजाले वास्तवमा हो नसकेको हो।
मुआब्जा वितरण गर्न नसकेर पनि रोकिया ठाउँहरू छ।
त्यसले गर्दा हामीले सबभन्दा गाह्रो काम आयोजना निर्माणको लागि सबभन्दा गाह्रो काम, सबभन्दा अब्जसिलो काम चाहिँ अब गरिरहेका छौँ। यसलाई अब करिब अन्तिम चरणमा गयो, अब घरगोठ फलफुलको दिइसकेपछि अन्तिम चरणमा नै गयो भन्न हामी सकिन्छ। र अब आयोजना निर्माणको वातावरण, आयोजना निर्माणलाई एकदम सहज। यो त अब अहिले चाहिँ अब यो मुआवजामा लाग्न नपर्दाखेरि अब जो अन्तर्राष्ट्रिय रूपमा बिडिङ हुँदा पनि अब धेरै कम्पिटेटिभ बिडिङ हुन्छ होला। किन भन्दाखेरि यहाँ सबभन्दा डराउने मान्छे भनेको मुआवजामै हो। मुआवजा अब यो क्लियर हुँदाखेरि अब धेरै सहज चाहिँ वातावरण तयार भइसकेको छ भन्ने हामीलाई थाहा छ।
यो एउटा छलफल भयो। यसलाई यो अन्त्यमा दर्शकहरूलाई भन्ने मन लागेको केही कुराहरू छुटेको भए।
यहाँ हामीले अहिले वास्तवमा चाहिँ यहाँ डुबान क्षेत्रका दाजुभाइ दिदीबहिनीहरूले धेरै धैर्य गरेर अब वास्तवमा धेरै चाहिँ उदारतापूर्वक आयोजनालाई एकदम सहयोग गरिरहनु भएको छ। त्यसको लागि म मेरो हृदयदेखि नै म आयोजनाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र केही मुआवजा वितरण गर्न बाँकी छ। अब मुआवजा वितरणमा हामीले पहिला यो चाहिँ अफिस सुरु गर्दाखेरि माल नापी लगायत सबैको काम यहीँबाट हुन सक्ने एकदम अधिकार सम्पन्न बनाउने भनेर सरकारको पनि सोचाइ थियो। तर पछि कार्यान्वयन हुन जाँदाखेरि माल नापीको काम चाहिँ माल नापीको साथीहरू यहाँ आउनु चाहिँ वातावरण बनेन, त्यो चाहिँ निर्णय नभएर हो अथवा के भएर हो। अहिले चाहिँ के यहाँ ढिलाइ भएको जस्तो चाहिँ गुनासोहरू तपाईँहरूलाई लागेको हुनसक्छ। त्यो किन भन्दाखेरि हामी यहाँबाट यहाँ तपाईँहरूको निवेदन लिन्छौँ अनि इन्ट्री गर्छौँ, रुजु गर्छौँ, फेरि मालमा रुजु गर्न पठाउँ, मालको त्यो श्रेष्ठता ढड्डा चाहिँ रुजु भएर फेरि यहाँ आउँछ।
र अब यहाँ आइसकेपछि फेरि दाखिल खारेजको लागि साबीको जग्गा धनीको नामबाट दाखिल खारेज गरेर बुढीगण्डकीको नाममा चाहिँ जब लाल पूर्जा बन्छ अनि बल्ल हामी चाहिँ रकम उहाँहरूको ब्याङ्कमा हाल्न सक्छौँ। त्यसले गर्दा अलिकति ढिलो भएको यो प्रक्रिया नै यस्तो छ। यो किन भन्दा माल नापीले अब माल नापीको श्रेष्ठता नभिडाइकन माल नापीले अब अन्तिम चाहिँ स्वीकृति नगरेसम्म यो कामको चाहिँ गति नलिने, अन्तिम चरणमा नपुग्ने हुनाले अलिकति ढिलो भएको। त्यसको लागि यहाँहरूले पक्कै पनि यो प्रक्रिया यो झन्झटिल छ, लामो छ, बुझिदिनु हुनेछ र बुझिरहनु भएको छ चाहिँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। र अब हामी चाहिँ खरेको अब धेरैजसो फाइलहरू हामी अहिले यो अस्ति पनि मालको साथीलाई हामीले चाहिँ उहाँ चितवनमा हुनुहुन्थ्यो, उहाँ लिन पठाएर हामीले गाडी उपलब्ध गराएर यहाँ आएर उहाँ 3-4 दिन बसेर काम सकेर जानुभएको छ। अब हामी छिटै नै अब खरेको अहिले करिब 250-300 जना साथीहरूको चाहिँ मुआब्जा अब छिटै हाल्ने तयारीमा छौँ, तयारी गर्दैछौँ। लाग्छ यो महिनाभित्रै नै हामी हाल्न कोसिस गरिरहेका छौँ, हुन्छ होला भन्ने गरेको छु। अरू जसको अब अलिकति त्यो श्रेष्ठ हेर्दाखेरि नमिलेर छुटपुट भएको छ, कतै चाहिँ तपाईँको चाहिँ किसिममा चाहिँ मिलेको छैन भने पनि हामी चाहिँ त्यो तपाईँले पाउने चाहिँ रकम एक पैसा पनि हामीले चाहिँ तलमाथि नगरेर जस्ताको तस्तै त हामी त्यो दिन चाहिँ तयार छौँ, दिन्छौँ। तपाईँलाई आफूले छुटिया छ भने पनि आफ्नो गुनासो हामीलाई दर्ता गर्नुहोला। हामी इमेल पनि हामीले उपलब्ध गराएका छौँ। त्यो इमेल मार्फत चाहिँ यहाँले गुनासोको निवेदन दिन पनि सक्नुहुन्छ, यहाँ आउनु पर्दैन। र अरू घरगोठ फलफुल बोट बिरुवाहरूको चाहिँ डाटा लिँदा त्यसको नापजोख गर्दा पनि यहाँहरूले बडो धैर्य गरेर चाहिँ बडो चाहिँ इमान्दारीका साथ सहयोग गरिरहनु भएको छ र त्यसलाई अझै पनि हाम्रो साथीहरू फिल्डमा हुनुहुन्छ, अझै सहयोग गर्नुहोला। तपाईँहरूको केही छुटेको छ त्यस्तो चाहिँ भने पनि हामी फेरि पनि अहिले हाम्रो साथीहरू त्यही हुनुहुन्छ। नयाँ संरचना नबनाउनुहोस्, किन नयाँ संरचना हामी चाहिँ अब चाहिँ गर्दैनौँ, तर तपाईँको पुरानो संरचनामा छुट छ भने हामी त्यसलाई चाहिँ हामी नापजोख गर्छौँ भन्ने कुरा यहाँ राख्न चाहन्छु। अब यहाँहरूको जुन आयोजना कहिले बन्छ अब भन्ने जुन चाहिँ ठुलो जिज्ञासा मैले जहाँ जाँदा पनि र यहाँ मलाई विभिन्न माध्यमबाट पनि मसँग आउने गरेको छ। नेपाल सरकारले चालु आर्थिक वर्षमा यसको मोडालिटी कस्तो हुने भन्ने कुरा चाहिँ तय गर्ने भनेको छ। अब लाग्छ यो आयोजना बन्नेतर्फ गइरहेको छ र छिटै नै अब यो आयोजना बन्न सुरु हुन्छ भन्ने हामीलाई विश्वास छ। यति।
धन्यवाद। यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण विचारका लागि यहाँलाई कार्यक्रममा हामीले यो अवसरका लागि दिव्य दर्शन टेलिभिजनलाई दिनुभयो, जुटाइदिनु भयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।